दर्शकबिन, यो भिडियोमा हामी राप्रपाको चुनावी एजेन्डाको बारेमा चर्चा गर्दैछौँ। संवैधानिक राजतन्त्रको पैरवी गर्ने यो दल राप्रपाले अहिले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। के के छन् त राप्रपाका चुनावी घोषणापत्रमा? यो भिडियोमा तपाईलाई जानकारी गराउँदैछौँ। राप्रपाले राज संस्थाको पुनर्स्थापनालाई मुख्य मुद्दा बनाएको छ। अर्थात् उसले अभिभावकीय भूमिकाका रूपमा संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्ने आफ्नो मूल एजेन्डा बनाएको छ। यस्तै धर्मनिरपेक्ष नेपाललाई धर्मसापेक्ष बनाउने र हिन्दू राज्य घोषणा गर्ने राप्रपाको अर्को एउटा महत्वाकांक्षी लक्ष्य हो। प्रदेश संरचना खारेज गरी दुई तहको शासन व्यवस्था लागू गर्ने, एक व्यक्ति दुई कार्यकाल भन्दा बढी कार्यकारी पदमा बस्न नपाउने व्यवस्था लागू गर्ने, कक्षा 12 सम्म निशुल्क शिक्षाको पहुँच सुनिश्चित गर्ने, सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने, नेपाल बन्दको संस्कृति स्थायी रूपमा अन्त्य गर्ने, जलस्रोत, पर्यटन र कृषि क्षेत्रलाई आर्थिक विकासको आधार बनाउने, सूचना प्रविधिमा आधारित आधुनिक शासन प्रणाली विकास गर्ने र सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिने। आसन्न निर्वाचनका लागि राप्रपाका यी दाबीहरू हुन्। यो गर्नका लागि कुन कुन स्रोत आवश्यक छ, ती स्रोत कहाँबाट जुटाउने भन्ने कुरा भने काहीँ कतै उल्लेख गरेको छैन। राजावादी दलका रूपमा चिनिएको राप्रपाका यी एजेन्डालाई जनताले कसरी स्वीकार गर्नेछन्, त्यसको लागि भने आगामी फागुन 21 गतेको निर्वाचन पछिको परिणाम कुर्नै पर्छ।